सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्द तथा साथीहरूमा नमस्कार छ। जय शम्भु, जय भोलेनाथ। आज हजुरलाई भोलेनाथको मन्दिरमा दर्शन तथा अवलोकन गर्न ल्याइरहेका छौँ। यो ललितपुर जिल्लामा रहेको सन्तानेश्वर महादेवको दर्शन, अवलोकन, भ्रमण र यहाँको प्राकृतिक सुन्दरताको दृश्य अवलोकन र विभिन्न क्रियाकलाप ध्यान योग गर्दै हजुरहरूलाई आज सन्तानेश्वर महादेवको भ्रमण गराउनेछौँ, हजुरहरूलाई अवलोकन गराउनेछौँ।
शत्रुणः पुतिनाशस्तु खलक नुहाउने दुई लिन नमः।
भगवान विघ्नेश्वर पार्वती ओम गणेशाय नमः, ओम कुमार देवाय नमः, ओम कुमार देवाय नमः।
सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार छ। हामी अहिले अब यहाँ माथि सन्तानेश्वर महादेवको माथिको टुप्पोमा रहेको मूल गेटमा आइसकेका छौँ र यहाँ गेटबाट छिर्ने बित्तिकै सन्तानेश्वर महादेवको दर्शन हुनेछ। मन्दिरको अवलोकन गर्नुहोस्, सुन्दर दृश्यहरू हजुरहरूले देख्न सक्नुहुनेछ। सन्तानेश्वर महादेव ललितपुरको बाडेगाउँदेखि करिब 3 किलोमिटर पश्चिममा प्रसिद्ध सन्तानेश्वर मन्दिर छ। यो मन्दिर डाँडाको टुप्पामा छ। यो डाँडाको आकार शिवलिङ्ग आकारमा छ, जुन हजुरहरूले याद गर्नुभएको छैन होला, राम्रोसँग हेर्नुहोला। सन्तान प्राप्त गर्ने देवताको रूपमा पूजिने हुनाले महादेवलाई सन्तानेश्वर महादेव भनिएको हो। यहाँ आएर सन्तान प्राप्ति होस् भनी पूजा गर्नाले एक वर्षभित्र नै सन्तान प्राप्त हुने जनविश्वास रहिआएको छ। मध्यकालीनतिर बनेको मानिने यो मन्दिर विभिन्न समयमा जीर्णोद्धार भएर अहिले यो अवस्थामा देखिएको छ, जुन अति मनमोहक, आकर्षक, सुन्दर मन्दिर देखिन्छ। वास्तुकला धेरै राम्रो देखिएको छ। यो सन्तानेश्वर मन्दिर धार्मिक आस्थाको केन्द्र साथै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। विश्वको विभिन्न देश तथा नेपालको 77 जिल्लाबाट भक्तजन यस सन्तानेश्वर महादेवको दर्शन, पूजा, ध्यान गर्न आउनु हुँदो रहेछ। यस मन्दिरमा निसन्तान दम्पतिहरू विशेष गरेर सन्तान प्राप्ति होस् भनेर पूजा गर्न आउनु हुँदो रहेछ। कसैले पुत्र प्राप्त होस् अर्थात् छोरा जन्मियोस् भनेर पनि दम्पतिहरू आउनुहुन्छ। कोही भक्तजन छोराछोरी सही संस्कार होस्, असल कर्म गर्ने बनुन्, मातापिताको सेवा तथा सम्पूर्ण मानव पशु प्रकृतिहरूको सेवा तथा संरक्षण गर्ने असल मानव बनुन् भनेर सन्तानेश्वर महादेवको यस मन्दिरमा भक्तजन आउने गर्नुहुन्छ। कसैको छोरा छोरी अनैतिक क्रियाकलाप गरेको छ भन्ने, कुलतमा फसेको छ भन्ने, आपराधिक गतिविधिमा लागेको छ भन्ने, भ्रष्टाचार गरेर देशलाई बर्बाद बनाएको छ भन्ने दुष्ट शासक बनेर देशलाई हानि नोक्सानी गरेको छ भन्ने यस्ता कुलङ्गार छोराछोरीको सही मति होस् भनेर आमा तथा बुवाहरू यस मन्दिरमा भगवान सन्तानेश्वर महादेवको पूजा आराधना गर्न आउनुहुन्छ। पूजा आराधना गर्नाले त्यो कुलङ्गार सन्तान छोराछोरीहरू सही दिशामा र सही बाटोमा लाग्छन् भन्ने जनविश्वास रहिआएको छ। यस मन्दिर परिसरमा बसादेव नन्दी हुनुहुन्छ। कुमार र गणेशको विग्रह रूपको स्थापना गरिएको छ। यस मन्दिरमा विशेष गरेर शिवरात्रि, बाला चतुर्दशी, तिजको अवसरमा तथा साउन महिनामा विशेष मेला तथा जात्रा लाग्ने गर्दछ। यस मन्दिरमा मन्दिरभित्र पनि अर्को सानो मन्दिर छ जुन शिलै शिलाले निर्माण गरिएको छ। मन्दिरमा सदा सादा शिवलिङ्गको पूजा आजा हुन्छ। मन्दिरको गर्भगृहमा एउटा शिला अर्थात् ढुङ्गा तीन भागमा विभाजित छ। पहिलो सन्तानेश्वर महादेव, दोस्रो पार्वती र तेस्रो शिलालाई गणेश मानी पूजा आजा गरिन्छ। बाहिर अर्को दुई शिला दायाँ बायाँ रहेका छन् जसको नाममा नन्दी तथा भिरिङ्गी भनिएको छ। मन्दिरको सँगै एउटा रुद्राक्षको बोट पनि छ। मन्दिरमा अर्को शिला पनि छ जसलाई बासुकी नागको रूपमा पूजा गरिन्छ। स्कन्द पुराणको केदार खण्डमा शिव शक्तिको वर्णन गर्ने क्रममा सन्तानेश्वरको विवरण पाइन्छ। त्यसै गरी श्री स्वस्थानी व्रत कथामा दशौं अध्यायमा सती देवीको विभिन्न अङ्ग पतन हुने क्रममा शिवशक्ति पीठ उत्पत्ति हुने क्रममा नेपालमा पुग्दा उपल्लो ओठ यसै ठाउँमा झरेको र सन्तानेश्वर महादेवको उत्पत्ति भयो भन्ने किंवदन्ती छ। पौराणिक कालमा 12वटै राशिहरूले यस स्थानमा झरेर भगवान सन्तानेश्वर महादेवको आराधना तपस्या गरेको हुनाले यस स्थानको नाम झडुवा राशि रहेको जनविश्वास छ। पौराणिक किंवदन्ती अनुसार द्वापर युगमा श्रीकृष्णले सन्तान प्राप्तिको लागि आएर भगवान शिवजीको आराधना गरे पश्चात प्रत्येक पत्नीबाट 10 छोरा र एकजना छोरी प्राप्त भएको थियो भन्ने मन्दिर प्यागोडा शैलीमा दुई तलामा निर्माण गरिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सुन्दर सन्तानेश्वर महादेवको मन्दिर देखिरहनु भएको छ। नेपालको प्रसिद्ध धार्मिक स्थल जो पर्यटकीय रूपमा पनि विश्वभरि परिचित छ र निसन्तान दम्पतिहरूको आस्थाको केन्द्र रहेको छ। यो कसैको छोराछोरी जन्मिएको छैन भने यस ठाउँमा आएर हजुरहरूले भगवान सन्तानेश्वर महादेवको दर्शन गर्नुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, यहाँ विभिन्न धार्मिक गतिविधिमा संलग्न हुनुहोस्। त्यसपछि हजुरहरूको सन्तान प्राप्ति हुनेछ भन्ने जनविश्वास रही आएको छ। हजुरहरूले देखिरहनु भएको छ। यहाँबाट चारैतिरको सुन्दर दृश्यहरू हजुरहरूले अवलोकन गर्न पनि सक्नुहुन्छ। नेपालको विभिन्न जिल्लाहरूबाट पनि यस मन्दिरमा दर्शन तथा अवलोकन गर्न आउनुहुन्छ र पूजाहरू गर्नुहुन्छ। यो पूजा गरिसकेपछि उहाँको सन्तान प्राप्ति भए हुन्छ र त्यो सन्तान छोराछोरी लिएर फेरि यस मन्दिरमा आउनुहुन्छ।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः।
शिवाय च शिवतराय च। सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानेश्वर मन्दिर जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो ओठ माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभएको। यो स्वस्थानीमा आधारित छन्, जुन हाम्रा आमा दिदीहरूले माघ महिनामा स्वस्थानी लिनुहुन्छ त्यसमा आधारित छन्। यो स्वस्थानीको 10औं अध्यायमा चाहिँ यो सन्तानेश्वर महादेवको वर्णन गरिएको छ र यहाँ भिडभाड लाग्ने गर्छ श्रावण महिनामा, माघ महिनामा। माघ महिनाभरि माघे मेला लाग्छ। श्रावण महिनामा श्रावणी बोलबम मेला चल्छ। बाला चतुर्दशी, हरितालिका तीज यस्ता पर्वहरूमा चाहिँ भिडभाड लाग्ने गर्छ शिवरात्रिको दिन। र यहाँ चाहिँ सन्तानेश्वर महादेव जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा सतीदेवीको उपल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो भन्ने किंवदन्ती शिवपुराणमा पनि आधारित छन्। र यहाँ निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। यहाँ विवाह गरेका दम्पतिहरू धेरै आउने गर्नुहुन्छ यहाँ सन्तान छैनन् भन्दै, र यहाँ पूजाआजा गरेर गएको रुद्राभिषेक गरेर गएको साल पछाडि यहाँ सन्तान लिएर आउँदै हुनुहुन्छ अहिलेसम्म। र यहाँ यो सन्तानेश्वर मन्दिर गोदावरी नगरपालिका 13 मा पर्छ। साबिक झरुवा राशि, पहिलेको चाहिँ झरुवा राशि गाविस थियो, अहिले गोदावरी नगरपालिका 13 मा पर्छ। यहाँ आउनको लागि सातो बाटोदेखि यता आउँदा गोदावरीको रोड हुँदै बाँडेगाउँ अथवा ठैबदेखि पनि आउन सकिन्छ। तल सातो बाटोदेखि तलतिर चापागाउँ दोबाटोबाट चापागाउँ हुँदै वज्रबाराही मन्दिर निक्लिँदै पनि यता आउन सकिन्छ। र विभिन्न नाका छन् यहाँ आउनको लागि। र फेरि पनि देश विदेशबाट सबैतिरबाट सन्तानेश्वर महादेव मन्दिर एकचोटि सन्तानको लागि दर्शन गर्न आउँ भन्ने हजुर यो च्यानल मार्फत भन्न चाहन्छु। जय शम्भु। त्यसमा हुँदैन, यसमा चाहिँ अब गर्न सकिन्छ हैन। ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्जलङ्गं परसमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमणगणं। हरिः ॐ ओम भो ओम भुवंस नमस्ते रुद्रमन्यवहुतो तैखवे नमः। बाहुभ्यामुतते नमः जाते रुद्रशिवा तनुरघोरा पापकासिनी तया न सन्वासन्तमया गिरिसन्ता विचाकसि शिवेन वचसा त्वा गिरिसाचा वदामसि यथा नः सर्वमिदं सुमनास तादिभोच तदिवक्ता तदैव विखाकाय सर्वान् जम्बयन्त सर्वास जातु धान्यो धराचे परासवासौ जस्ताम्रो अरुणौ तव ब्रूस मङ्गला जे चैनगुं रुद्राभितो दक्षताः ससवैखागुं पाद्रे सन्नद्रे सन्नुदार्य सदृष्टो मृडयातिना नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीरुखे अथो सत्वानो अन्तेभ्यो करणमा प्रमुञ्चदननस्तमुभय रात्नुजम्म सतस्तैखवा पराता भगवो बप समास्ते बभु अत्यधनु तयस्मन् विशत समय परिभुजा परिते धनु नेत्र संवृत विस्ताथो खुदस्तवार सन्निधेतम अवतत धनुषं सति खुदे निशल्यान मुखा शिवो न समना भव नमस्ताय न तथा तिष्णवे उभाभ्यामुतते नमो बाहुव्यन्त दन्न निमानो मान्तमुतमानो अर्भकमानो क्षन्तमुतमान उक्षितम मानवदि पीतरमोतमात्रमान प्रियासनुरिख मानसोके तनय मानाइखि मानो गोकुमान शेखरिख मानो वीरानुद्रभामिनो वदिरे हविखमन्त सदमितवामहे। यहाँ कुण्ड छन्। बोलबम मेलाको दिन अथवा श्रावणको सोमबारको दिन हजारौं भक्तजनले दर्शन गरेर जानुहुन्छ। सबैले जल ल्याएर शिवजीलाई चढाएको हुन्छ। त्यति चढाउँदा पनि यो जलकुण्ड भरिएर माथि आउँदैन, नचढाउँदा पनि त्योभन्दा तल जाँदैनन् र जति चढाए पनि त्योभन्दा माथि आउँदैन। एउटा यो र हामी यो सन्तानेश्वरमा आउँदै गर्दा सन्तानेश्वर चाहिँ तलैदेखि यो फेदैदेखि चाहिँ यो शिवलिङ्गकै आकारमा यो डाँडो छ। हेर्नुहोस्, यो दर्शन गर्ने ठाउँ यो मात्रै बाँकी राखिएको छ। हामी उभिएका छौँ शिवलिङ्ग माथि नै बसेका छौँ, शिवलिङ्ग माथि नै। यो डाँडै शिवलिङ्गको आकारमा छ। पख्ल नानी, म मन्दिर अध्यक्ष दाइको फोन। ल ल दाइ, ल ल। तपो हजुर खेर जाने
हजुरको मन्त्र
कहाँ लिनु त बेलपत्र पनि लिनु।
पहिला पहिला आएको दिनुभयो तर अधुरो भयो कि।
ल नमस्कार गर्नु ल, एकाग्र भएर आफ्नो मनोकामना सम्झेर नमस्कार गर्नु। सकल जगत श्रेष्ठ कारणो ब्रह्मणो द्वितीय प्रार्थे श्री श्वेतवाराह कल्पे वैव शतमनन्तर अष्टाविंशतमे युगे प्रहलादाधिपति मनौ शतमे कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे भारतखण्डे भारतवर्षे आर्यवर्तान्तर्गते नेपाल देशे हिमालय दक्षिण दिग्भागे पुर जिल्ला अन्तर्गतस्य झरुवारासे ग्रामस्थाने वज्रबाराही विशङ्खु नारायण मध्ये सन्तान पादपीठे य पुण्यभौ बौद्धावतार सौरेण मंसिर मासे चान्द्रेण कार्तिक कृष्णे कृष्ण पक्षे अद्य शनिवासरान्वितायं वृश्चिक राशितेषु श्री श्री राशितेषु चन्द्रमसि अन्येषु ग्रहेषु यथा थानतेषु विनोद्यथा नाम्नोऽहं सपत्नीकं सभार्या सपरिवारस्य श्रुति स्मृति प्राणोक्त फल प्राप्य परिभुज हरित धन नेत्र संगमना भव नमस्ताय दाना तथा तिष्णवि वाभ्याम तत नमो बाहुम्यन्त धन मान मान तम तमान अर्भकमान क्षन्तम तमान ओक्षतम मानवधि पितरमो तमातरमान। पशुपति नजिकै छौँ। 108वटा बेलपत्र लिएर आउनुहोस्, 1 लिटर गाईको दुध लिएर आउनुहोस्, दुई चारवटा फल ल्याउनु, एउटा म केही पढिदिन्छु अनि सुरु गरौँ त।
यहीँनिर 108 बेलपत्र र
दुई चारवटा फल ल्याउँ, 108 बेलपत्र ल्याउँ अनि 1 लिटर गाईको दुध, धुपबत्ती उहीँबाट बोकेर लिएर आउनुहोस्। साधन छ बाइक साइक हाम्रो केही यसो खलक्क नआउने दुईजना हुन्छ, त्यति चाहिँ गरौँ त। भोलि आउनुहोस्, पर्सि नै आउनुहोस् नि, कति लानु होला नि। मन्त्रार्थ सफला सन्तो पूर्ण सन्तु मनोरथ शत्रुन बुद्धिनाशस्तु मित्राणं बुधयस्तव स्वस्ति हरिभक्तिरस्तु। सन्तानको लागि मेचीदेखि महाकालीको मान्छे आउँछन्। निसन्तान दम्पतिहरू अहिले पनि हजुरले भर्खरै यो फोटो खिच्दा थाहा पाउनुभयो होला, सन्तानकै लागि भनेर पूजा उहाँले गर्नुभयो। त्यस्तै विभिन्न मान्छे हजारौँ मान्छे आउनुहुन्छ यहाँ। कोही आउनुहुन्छ गुरु सन्तान छैन भन्दै, कोही आउनुहुन्छ गुरु मेरो सन्तान सही मार्गमा लागेनन् भन्दै आउनुहुन्छ। भगवान् भोले बाबा सन्तानेश्वर महादेवले पुर्याइदिँदै हुनुहुन्छ अहिलेसम्म। शत्रुण बुद्धिनाशस्तु मित्राणं बुद्धयस्तव स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु भोगाजयस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजय। यो के अरे ट्याङ्कीमा पानी भर्ने मोटरै फिट गर्नुहोस्, त्यति नै हुन्छ।
ध्यान गर्ने दिव्य रहेछ क्या ठाउँ, ऊर्जा दिव्य आउँछ।
अनि यहाँ हेर्दा शिला मात्रै देखिन्छ नि, हेर्नुहोस्।
दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुनेछ यो सन्तानेश्वर महादेव मन्दिरको गर्भगृहको दृश्य देखिरहनु भएको छ, जो सन्तानेश्वर महादेवमा जल अर्पण भइरहेको छ। जुन शिला देख्नुभएको छ, साधारण छ शिला, सादा, हजुरले कुनै शिवलिङ्ग आकारको देखिएको छैन, सादा। यहाँ हजुरले गणेश र कुमारको विग्रह रूप पनि हजुरले देख्नुभएको छ यो गेटमाथि निर्माण गरेको। र यहाँ सुन्दर त्रिशूल पनि निर्माण गरेको देख्नुभएको छ, डमरू र त्रिशूल भएको हजुरले सुन्दर देख्नुहुन्छ। यहाँ एउटा सुन्दर ठुलो घन्टी पनि निर्माण गरिएको छ र यहाँबाट हजुरले काठमाडौँसम्मको दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुनेछ। भक्तपुरको दृश्य पनि यहाँबाट देखिन्छ, ललितपुरको दृश्य त हजुरले देख्नु जो हुनेछ। र यो सुन्दर प्यागोडा शैलीमा दुई तलामा निर्माण गरिएको यो सन्तानेश्वर महादेवको भव्य मन्दिर हजुरले देख्न सक्नुहुनेछ। अहिले यो रूपमा हजुरले देख्नुभएको छ, एकदम राम्रो छ। र यहाँ सानो एउटा टावर जस्तो बनाएको छ, त्यहाँबाट माथि चढेर हजुरहरूले माथिबाट विभिन्न ठाउँको अवलोकन गर्न सक्नुहुनेछ। अब हामी यहाँ तलबाट सिँढीबाट झरेर तल एउटा महाकालेश्वर महादेवको सानो एउटा अर्को मन्दिर रहेछ, त्यस मन्दिरको पनि हामी दर्शन अवलोकन गर्नेछौँ। र त्यहाँ यो हजुरले देख्न सक्नुहुनेछ, यो पुरै डाँडो शिवलिङ्गको आकारमा निर्माण भएको छ। यो पुरै डाँडो हजुरले शिवलिङ्ग कस्तो आकारको हुन्छ हजुर देख्नुहुन्छ नि, शिवलिङ्ग बिचमा भयो, साइडमा हजुरले गोलो देख्नुहुन्छ र अगाडिपट्टि सानो पानी बग्ने भाग देख्नुहुन्छ। त्यही आकारमा यो पुरै डाँडो निर्माण भएको छ, प्राकृतिक रूपमा आफै निर्माण भएको यो डाँडो। हजुरहरूले यसो अवलोकन गर्दाखेरि विचार गर्नुभयो भने हजुरले यो पुरै शिवलिङ्ग, यो पुरै डाँडो चाहिँ शिवलिङ्गको आकारमा निर्माण भएको छ। र हामी अहिले त्यो जुन जल प्रवाह हुन्छ नि, शिवलिङ्गमा जल चढाइसकेपछि प्रवाह हुने जस्तो जुन भाग हुन्छ त्यो भागतिर हामी गइरहेका छौँ। यो पुरै डाँडै त्यस्तो प्राकृतिक रूपमा निर्माण भएको छ।
छैन।
र त्यहाँ तलतिरपट्टि हजुरले
जय शम्भु, जय भोलेनाथ,
महाकालेश्वर महादेवको विग्रह रूप जुन एउटा मन्दिर निर्माण गरिएको छ त्यो मन्दिर देख्न सक्नुहुनेछ।
सन्तानेश्वर महादेव।
र साथसाथै मसँग अर्को एकजना साथी पनि हुनुहुन्छ र साथी र हामी भएर यस मन्दिरको दर्शन तथा अवलोकन गरिरहेका छौँ र सुन्दर दृश्यहरू हजुरहरूलाई देखाइरहेका छौँ, जुन प्राकृतिक रूपमा अति नै सुन्दर छ।
यिनलाई सन्तान चाहिने हामीलाई त अब के।
यहाँ सल्लाहको बोटहरू, ठुल्ठुलो सल्लाहको बोटहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ। सुन्दर यहाँ निर्माण कार्य पनि भइरहेको छ, देख्न सक्नुहुनेछ। निर्माण कार्य भइरहेको छ। यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ।
हेलो गाइज,
र हामी तल झरेर गइरहेका छौँ। यहाँ एउटा मन्दिर छ, महाकालेश्वर महादेवको मन्दिर छ र त्यहाँ पनि कुनै त्यस्तो मूर्ति स्थापना गरिएको छैन, प्राकृतिक रूपमा रहेको एउटा सानो शिला छन् र त्यही शिलालाई महाकालेश्वरको रूपमा पूजा आराधना गरिन्छ।
आज हजुरहरूलाई ल यसो हिँडेर हजुरले देख्न सक्नुहुन्छ सुन्दर मन्दिर,
हजुरले देख्न सक्नुभयो भित्र जुन शिला छ महाकालेश्वरको रूपमा पूजा गरिँदै आएको छ र यो मन्दिर पनि सुन्दर निर्माण भएको छ।
सुन्दर मन्दिर छ यहाँ
यहाँको नगरपालिकाले यस मन्दिरको निर्माण गर्नुभएको छ।
रगत।
उहाँलाई धेरै धेरै धन्यवाद र सुन्दर बनेको छ। हजुर देख्न सक्नुभयो भित्रको विग्रह रूप जो सादा, हजुरले खासै कुनै त्यहाँ अनुहार यस्तो देखिने टाइपको छैन। हजुरले नर्मल शिलालाई स्थापना जुन पुरा प्राचीन कालमा जुन रूपमा यहाँ शिला स्थापना थियो त्यहीमा त्यही रूपमा यो छ र यसैलाई महाकालेश्वर भनेर पूजा गरिएको छ।
जय महाकालेश्वराय हर हर महादेव शम्भो, जय शम्भो भोलेनाथ।
र महाकालेश्वर महादेवको दर्शन गरिसकेपछि अझै हामी तल जाँदैछौँ। तल गएपछि फेरि त्यहाँ ढुङ्गै ढुङ्गाहरूमा ओम लेखिएको, विभिन्न विग्रह रूप गराइएको हजुरले यो देख्नुभयो डाँडो। र हामीले जुन माथि दर्शन गरेका थियौँ सन्तानेश्वर महादेव, त्यो डाँडो पुरै अलिक गोलो टाइपको थियो भने अब यहाँ आएर हजुरलाई च्याप्टो लामो टाइपको छ। हजुरले यो पुरै डाँडो नै शिवलिङ्ग टाइपको छ भन्ने हजुरहरूलाई देखाइरहेका छौँ। र हामी अहिले जुन भागमा हिँडिरहेका छौँ यो शिवलिङ्गको जुन हामीले पानी चढाउँदाखेरि जल बग्छ नि, त्यो भागमा हामी अहिले हिँडिरहेका छौँ।
ढुङ्गै ढुङ्गा छ त पुरै। यो शिवलिङ्ग यही उस भनेको यही हो क्या हो?
हजुरले यो देख्न सक्नुहुनेछ। यो शिवलिङ्ग टाइप, शिवलिङ्गको आकारमा यो पुरै डाँडो छ भन्ने हजुरले यसरी अनुभव गर्न सक्नुहुनेछ।
यस्तो हुन्थ्यो, यो उस भयो शिवलिङ्ग डाँडो नभएको त्यही भएर होला। यो चाहिँ शिवलिङ्ग
अहिले हामी माथिको सन्तानेश्वर महादेव जुन गोलो रूपमा छ पुरै पहाड, र यो यता अगाडि आएपछि यो चुच्चो रूपमा जुन शिवलिङ्गमा पानी चढाइसकेपछि त्यो पानी बग्ने भागतिर हामी छौँ अहिले।
यो यस्तो लामो भयो होइन, यता गोलो भयो नि त।
र यहाँ पनि हजुरले शिलाहरू जुन प्राकृतिक रूपमा छ त्यही प्राकृतिक रूपमा पूजा गरिएको छ। यहाँ त्रिशूलहरू स्थापना गरिएको छ। यहाँ भैरवको पनि हजुरले दर्शन देख्नुभयो, सेतो भैरव, सानो सेतो भैरव देख्नुभयो। यहाँ ढुङ्गामा सब त्रिशूलहरू बनाइएको छ। यहाँ भगवती माताको विग्रह रूप जस्तो लाग्छ, माता शक्तिको विग्रह रूप। यहाँ कुनै मन्दिर छैन, नर्मल हजुरहरूले शिला देख्नुहुनेछ। शिलामा भक्तजनहरूले विभिन्न चित्रहरू, विभिन्न उसहरू रङ गरेर रोगन गरेर यहाँ पूजा गर्नुभएको छ। हजुरले सुन्दर दृश्य देखिरहनु भएको छ, जुन सुन्दर दृश्य अवलोकन गरिरहनु भएको छ। हाम्रो कर्म धर्म सेवा युट्युब च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हामीलाई सुझाव सल्लाह दिनुहोस्। हामीले बनाइरहेको भिडियोहरू कस्तो लागिरहेको छ हजुरहरूलाई, यसमा के सुधार गर्न सकिन्छ, कस्तो भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ, त्यस सम्बन्धी पनि हामीलाई सुझाव दिनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ र हजुरहरूलाई सन्तानेश्वर महादेवको कृपा भइरहोस् भन्ने महादेव सन्तानेश्वरसँग प्रार्थना गर्दछौँ। उहाँसँग हजुरलाई बिन्ती गर्दछौँ, हजुरहरूले जुन हाम्रो भिडियो हेरिदिनु भएको छ हजुरहरूको पनि मनोकामना पूर्ण होस् भन्ने महादेव सन्तानेश्वर महादेवसँग हामी दुई हात जोडी ढोगी प्रार्थना गर्दछौँ।
होला।
हजुरहरूको पनि जय होस्, कल्याण होस्। र हामी अब फर्किरहेका छौँ, देख्न सक्नुहुनेछ। अब हाम्रो आजको भिडियो लगभग समाप्ति अवस्थामा आइसकेको छ र हामी यो भिडियोलाई केही बेरमै अब हामी समाप्त गर्नेछौँ। अन्तिम बिन्दुमा हामी आइसकेका छौँ, हामी फर्किँदैछौँ। अब दर्शन गऱ्यौँ, दर्शन गरिसकेपछि हामी फर्किने लागिरहेका छौँ। यहाँ सुन्दर घन्टी छ, यो घन्टी पनि हामीले बजाइरहेका छौँ। सुन्दर दृश्य हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ भयो महाकालेश्वर मन्दिरको बाहिर रहेको सुन्दर घन्टी। र घन्टी ठडाउनलाई पनि सुन्दर एउटा पिलरहरू बनाइएको छ। र अब म एकछिन यहाँ सन्तानेश्वर महादेवको दर्शन गर्नेछु, भित्र गएर हजुरहरूले देखाउनेछु। सुन्दर उहाँको लाई प्रणाम गर्दै, उहाँलाई दण्डवत गर्दै हामी घन्टी बजाएर उहाँलाई प्रार्थना गर्दै अब यहाँ त्यसपछि हामी बाहिर निस्किनेछौँ। बाहिर निस्किसकेपछि आजको भिडियो लगभग समाप्त हुनेछ
ओम महाकालेश्वराय नमः, ओम महाकालेश्वराय नमः, ओम।
र हजुरहरूको सम्पूर्ण मनोकामना पुरा होस्। हजुर देख्नुभयो यहाँ सुन्दर दृश्य, माथि सन्तानेश्वर महादेवको मन्दिर देखिरहनु भएको छ र सुन्दर अहिले निर्माण गरेको छ। जुन यो भनेको हजुरलाई जल बग्ने भागतिरको देखाइरहेका छौँ। यो पुरै डाँडो नै शिवलिङ्ग आकारमा छ भन्ने हजुरले त्यहाँ दर्शन गर्न जाँदाखेरि पनि विचार गर्नुहोस् साथीहरू। अब हामी फर्किँदैछौँ।